तपाई पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ, फेसबुकलाई मोनिटाइज गराउन चाहनुहुन्छ, मोनिटाइजको लागि काम गरिराख्नु भएको छ भने यस्तो गल्ती नगर्नुहोला। किनभने मैले यस्तो गल्ती गरेर मेरो चाहिँ मोनिटाइज भएको पनि अहिले डिमोनिटाइज भएको छ फेसबुक आइडी। तपाई पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ, फेसबुकलाई मोनिटाइज गराउन चाहनुहुन्छ, मोनिटाइजको लागि काम गरिराख्नु भएको छ भने यस्तो गल्ती नगर्नुहोला। किनभने मैले यस्तो गल्ती गरेर मेरो चाहिँ मोनिटाइज भएको पनि अहिले डिमोनिटाइज भएको छ फेसबुक आइडी। मैले धेरै लामो समयदेखि फेसबुक चलाउँथेँ, तर त्यसलाई मोनिटाइज गरेको थिइनँ। म मोनिटाइज चाहिँ हालसालै 2 महिना अगाडि गरेको थिएँ, 2-3 महिना अगाडि। त्यो चाहिँ अहिले लिमिटेड रेस्ट्रिक्टेड भएको छ। यस्तो गल्ती किन हुन्छ त, त्यसै विषयमा मैले छलफल गर्नेछु आज यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि आगामी दिनमा फेसबुकमा काम गर्दै हुनुहुन्छ, मोनिटाइज गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो काम लाग्न सक्छ, अन्तिमसम्म हेर्नुहोला। मेरो आइडीमा 11,500 फलोवर्स थियो र राम्रै भिडियोहरू पनि राम्रै चल्थ्यो, तर लिमिटेड रेस्ट्रिक्टेड भएको कारणले चाहिँ मैले भिडियोहरू धेरै डिलिट गरेँ, सबै भिडियो डिलिट गरेँ, फेरिबाट अपलोड गरेँ, त्यही पनि भएन। किनभने त्यो एउटा ठुलै गल्ती गरेको रहेछु मैले चाहिँ। फेसबुक स्टार त तपाईँको 500 फलोवर्स हुन बित्तिकै त्यहाँ अटोमेटिकली सो गरिहाल्छ सेटअपको लागि, स्टार सेटअपको। त्यसपछि तपाईँ रिल्सहरू अपलोड गर्नुहुन्छ भने त्यो रिल्समा पनि उताबाट नै तपाईँलाई सेटअपको लागि पठाउनेछ। त्यसको लागि चाहिँ यति फलोवर्स भन्ने हुँदैन, त्यो चाहिँ फेसबुकले नै इन्भाइट गर्ने हो तपाईँलाई। अनि इनस्ट्रिम एड भनेको 5वटा भिडियो चाहिँ 3 मिनटभन्दा लामो भिडियोहरू अपलोड गरेपछि जुन सेटअपको अप्सन आउँछ, 5वटा भिडियो, अनि त्यसपछि 60,000 मिनट भ्युज गएको हुनुपर्छ। त्यसपछि चाहिँ उताबाट सेटअपको लागि अप्सन आउँछ इनस्ट्रिम एडमा चाहिँ। अनि मैले चाहिँ सुरुमै स्टार मैले 5000 फलोवर्स थियो त्यतिखेर चाहिँ मैले प्रोफेसनल ड्यासबोर्ड बनाएर मोनिटाइज गर्नुपऱ्यो अब स्टारको भनेर अनि स्टार्ट गरेको थिएँ। स्टारको मोनिटाइज गर्ने बेलामा त्यहाँ धेरैवटा अप्सनहरू आउँछन् तपाईँलाई होइन, त्यो फर्महरू फिल गर्नुपर्ने हुन्छ धेरैवटा। त्यतिखेर नै गल्ती गरेको रहेछ मैले चाहिँ, त्यो गल्ती तपाईँहरूले नगर्नुहोला। नेपालबाट चाहिँ हुँदैन, अहिले हालचालै भएको छैन, तर बाहिर अरू कन्ट्रीमा हुनुहुन्छ भने चाहिँ अरू कन्ट्रीबाट चाहिँ हुन्छ है। नेपाल बाहेक अरू कन्ट्रीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू मोनिटाइज हुन्छ। त्यसको लागि चाहिँ तपाईँले रिल्सहरू त्यसपछि भिडियोहरू अपलोड गरेको हुनुपर्छ। अनि त्यसपछि मोनिटाइज भयो भने त फोटोहरू अपलोड गरेर पनि मिल्नेछ पैसा। तपाईँले स्टार सेटअप गर्दाखेरि चाहिँ तपाईँले नेपालको डिटेल्स चाहिँ नहाल्नुहोला। मैले के गरेको थिएँ भने स्टार सेटअप गर्दाखेरि मेरै एकाउन्ट नेपालको ब्याङ्क एकाउन्ट यसमा एड गरेको थिएँ, त्यसमा एड गरेको थिएँ। तर मैले स्टार पहिला नै एड गरेँ, तर त्यसपछि चाहिँ एड्स अन रिल्स धेरै पछि आएको थियो मेरोमा सेटअपको लागि। सेटअप गर्दाखेरि मैले चाहिँ के गरेँ भन्दा सेम त्यसमा नै फिल गरिदिएँ, त्यही स्टारको लागि नै फिल गरिदिएँ। तर त्यसमा पनि अप्सन आउँछ तपाईँको होइन, अर्को नयाँ एड गर्ने भनेर, तर मैले चाहिँ सेम एड गरेको कारणले चाहिँ मेरो गल्ती त्यहाँनिर भयो। त्यो भएको कारणले अहिले चाहिँ लिमिटेड रेस्ट्रिक्टेड भएको छ मेरो फेसबुक आइडी चाहिँ। तपाईँहरूले चाहिँ नेपालको चाहिँ ब्याङ्क डिटेल्स केही पनि डिटेल्स नेपालको नहाल्नु होला, बाहिर कन्ट्रीको नै हाल्नु होला। अरू कन्ट्रीको आफ्नो एकाउन्ट छैन भने पनि साथीभाइहरूको एकाउन्ट मागेर चाहिँ त्यसमा एड गर्न सक्नुहुन्छ। त्यति गरेपछि तपाईँको चाहिँ मोनिटाइज हुन्छ, पैसा आउँछ। नत्र नेपालको एड गऱ्यो भने चाहिँ अहिले हालचालै पैसा आउँदैन। त्यसैले साथीहरू मेरो जस्तो गल्ती नगर्नु होला तपाईँहरूले चाहिँ, त्यही भएर मैले भिडियो बनाएको हो। मेरो जस्तो गल्ती नगर्नु होला, यसरी नेपालको डिटेल्स नहाल्नु होला। अरू कन्ट्रीमा जुनसुकै कन्ट्रीमा भए पनि तपाईँ त्यहीँको ब्याङ्क डिटेल्स चाहिँ हाल्नु होला, अनि मात्रै तपाईँको मोनिटाइज हुन्छ।
पैसा आउनेछ युट्युबमा, फेसबुकबाट। साथीहरू, यो भिडियोले तपाईलाई केही जानकारी मिल्यो होला र भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। मिल्नेछु अर्को भिडियोमा, त्यतिखेरसम्मको लागि जय नेपाल।